त्यही त, कतिको खुसी लागिरहेछ कान्छा बाबा तपाईँलाई दाजु भाउजूसँग भेट हुँदाखेरि?
अब खुसी त लागिहाल्छ नि अब त्यो।
अनि
यो पाखातिर म गाई चराउँथेँ,
ए
गाई चराउँथेँ पाखातिर।
ल अब हामी यसो बारी घुम्छौँ तपाईँसँग।
भोलि निकै याद आउँछ, धेरै अझै याद आउँछ हैन। दर्शकवृन्द, 75 वर्षीय डमर बहादुर श्रेष्ठ जो 48 वर्षदेखि बेवारिसे अवस्थामा जिन्दगी बिताइराख्नु भएको थियो, यहाँ देख्दै हुनुहुन्छ उहाँ इनरुवाको हलेसी चोक स्थित एउटा घरमा यसरी सुतिराख्नु भएको छ, तपाईँ देख्नुहुन्छ। आज चाहिँ उहाँलाई लिएर हामी उहाँको जन्मस्थान, उहाँको गाउँ रामेछाप जिल्ला लिएर जान आँटिरहेका छौँ। उहाँ चाहिँ एकदमै मस्त निन्द्रामा हुनुहुँदो रहेछ। आज हामी बिहान बिहानै यहाँ आएको थियौँ र उहाँलाई अब बिस्तारै हामी गाडीमा चढाउँछौँ र रामेछापतिर लिएर जाँदैछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँको घर कस्तो छ, उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँको आफन्तहरू आज तपाईँहरूलाई देखाउनेछौँ आजको यो भिडियोमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला।
राखिदिन्छु नि त, म राखिदिन्छु। ल उठ, ल उठ उठ उठ। ज्याकेट पाउन तिम्रो ऊ त्यहाँ होला। ए ल्याएर अब त्यो यो भए पनि ज्याकेट लगाऊ, त्यही भए पनि लगाऊ ज्याकेट लगाऊ न यार, लगाऊ। उसले जाडोले मर्छ बाटोमा।
यी बा आज यही गाडी जो तपाईँ देख्दै हुनुहुन्छ, यो गाडीमा चढेर हाम्रो एकजना सहकर्मीसँग उहाँ बस्नुहुनेछ र हामी सँगसँगै हाम्रो सवारी, आफ्नै सवारी साधनमा हामी जाँदैछौँ र हामी कहाँसम्म सँगै हुन्छौँ, त्यसपछि उहाँसँग हामी गाउँसम्म सँगै जानेछौँ र के हुन्छ तपाईँलाई सम्पूर्ण जानकारी दिँदै जानेछौँ। ल दाइ, 3 दिनमा भेटौँला।
यहाँ मैले पैसा लिएँ कि यहाँ 5900 मैले पैसा लिएको छु।
ए
यहाँ यताबाट उठेको पैसा यहाँ हेर्नु होइन,
बोल्नु न यहाँ, के भन्नुहुन्छ?
यहाँ हाम्रो
अब हाम्रो गाउँलेहरूले यहाँ सहयोग गर्नुभएको छ बिचरा होइन,
धेरै पनि हुन्थ्यो होला होइन, टाइम भएन, अब आज गइहाल्नु पर्ने भयो, टाइम
ठिकै छ। यो पनि धेरै ठुलो सहयोग हो तपाईँहरूको।
सहयोग गरेर अब
छोटो समयमा उठेको पैसा यहाँ हाम्रो टोलबाट, यहाँ हाम्रो हलेसी चोकबाट चाहिँ छोटो समयमा यहाँ
यस उहाँको उद्धार होस्, नागरिकता बने नै ठुलो राम्रो, जति दुःख पाएन अब दुःख नपाउनु उनले होइन, खुसीको कुरा चाहिँ सबैभन्दा त्यही नै छ।
हो,
भनेर यो थोरै रकम हामीले उठाएर उहाँलाई लाँदैछौँ।
थोरै होइन, यो धेरै हो हाम्रो लागि।
हाम्रो लागि यो
तपाईँलाई
टाइम भएन,
धेरै हो।
धन्यवाद।
टाइम भएको त धेरै नै उठ्यो होला, टाइम भएन, टाइम त्यो भएर यति उठाइ, यति सहयोग, यो
सर्ट टाइम हो, त्यो पनि ठिकै छ।
होइन, तपाईँको गाउँलेहरूले धेरै सहयोग गर्नुभयो, धन्यवाद अब यतिको लागि।
सहयोगले राम्रो उसको काम होस्।
सफल त काम गर्नुहोस् राम्रो।
हजुर, हुन्छ हुन्छ,
तपाईँलाई म 500
हुन्छ, हजुरको शुभ नाम?
ल धन्यवाद तपाईँलाई पनि।
नारायण पाण्डे। नारायण पाण्डे। यो पनि दिदी तपाईँ यहाँ आउनु त, यहाँ को कति उठेको छ, कोबाट कति उठेको छ भन्ने कुरा हामी यहाँ उहाँले टिपोट गर्नुहुनेछ र यो त्यो पनि हामी पब्लिस गर्नेछौँ।
हजुर हुन्छ, हामी यो टिपेर चाहिँ टिपेर हामीले
हाम्रो नारायण दाईबाट पनि 150 रुपियाँ आएको छ है, त्यो पनि लेखेर
हामी यही एरियाकोबाट सहयोग हो, यो टाढा हामी जान सकेनौँ है, हामी वरिपरिबाट जुन हिपी दाई जुन ठाउँ, हिपी कान्छी दाई जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँबाट चाहिँ सहयोग हो यो होइन।
भाइ
उहाँको नागरिकता बनाइदिएर उहाँलाई उतारेर ऊ यहीँ आउनु खोज्नु भएको छ नि, यहीँसम्म ल्याइदिनु उहाँलाई, यत्रो बस्नु भएको छ होइन, हाम्रो पनि माया छ, माया मान्छे मान हो, माया त भइहाल्छ, यहाँसम्म ल्याइदिनु होला र उहाँ नागरिकता बनाएर ल्याइदिनु होला।
500 रुपियाँ चाहिँ हेमराज राईकोबाट पनि अनि दिने त हो।
हुन्छ।
ल धन्यवाद है तपाईँहरू।
यदि उहाँहरूको आफन्तहरूले उतै राख्छौँ भन्यो भने, उहाँहरूको आफन्तहरूले उतै राख्छौँ भन्यो भने
हजुर होइन, राख्छु भने खुसी छौँ झन्, किन यति बेलासम्म दुःख पाउनु उहाँले होइन, अब यो दुःख नपाओस्, उहाँले दुःख नपाउनु,
जस उहाँले दुःख नपाओस् भन्नुहुन्छ।
दुःख धेरै छ पनि त्यही त।
जति दुःख पाए पनि अब दुःख नपाउनु, उनले राम्रो गरेर जीविका अबको दिनमा राम्रो गरेर बस्नु पाउनु भने खुसी छौँ हामी त।
हजुर
मलाई यहाँ आउन खोज्दाखेरि चाहिँ आउनु भन्ने हाम्रो पनि चाहना मात्रै हो, उहाँहरू आफन्तले राख्नु त राख्ने ठिक छ।
चाहना है। तर बस्नु चाहिँ बस्दैन पक्कै, किन भन्दाखेरि त्यो डाँडा पहाड त्यो हिमाल मन पर्दैन अरे, किन यहीँ भयो नि त धेरै बसेको।
उहाँले हजुर धन्यवाद, तपाईँहरू आइदिनु भयो। उहाँको जे जस्तो भन्यो यति न्याय त बनाउनुको लागि धेरै हामीले पनि कोसिस गर्न खोजेको, तर हामी जस्ताले सुनेको बोलेको त कसैले सुन्दैन होइन। तर तपाईँहरू आइदिनु भयो, खुसी लागेको छ। उहाँको विचार होस्, राम्रो होस्, न्यायबाट उसले बसेर खाना मात्रै टार्ने।
हुन्छ हुन्छ, हस्।
ल तपाईँ सबैलाई धन्यवाद।
ल है, ल सेवा भाइलाई सेवा।
अब हामी 2-3 दिनमा भेट्छौँ है।
यो ठ्याक्कै यतिखेर चाहिँ हामी बर्दिवास बजार आइसकेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै चोखो बर्दिवासको उकालै उकालो हामी जाँदैछौँ। यात्रा
माटो पनि लागेको छ कि
यो साह्रो रमाइलो जङ्गल रहेछ यो एक प्रकारको।
अभियानले भन्नु केही कमाउनु होला। छिरौँ त हामी
हामी उकालो जाँदैछौँ।
ब्ल्याक
चैत वैशाखको बेलामा यो जङ्गल हेरिसक्नुहुन्छ, साह्रो रमाइलो गरी यो जङ्गल।
बाटो सुधार भएछ, बाटो कति राम्रो भयो लाग्यो। अहिले चाहिँ हामी यो खुरकोट बजार आइपुग्यौँ। हाम्रो वृद्ध बुवा जो 48 वर्षदेखि बेपत्ता भन्नुहुन्थ्यो, उहाँ 75 वर्षीय बुवा डमरबहादुर श्रेष्ठ, उहाँको घरको नजिक हामी पुग्दैछौँ। अब बिस्तारै हामी यसपछि चाहिँ बाइकमा चढेर जान्छौँ होइन तिनजना।
माया गर्नुभएको तपाईँलाई आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो नि त। लु लु हिँड्नु, म बोकिदिन्छु।
हामी दुइटै रामेछापको हौँ।
ए तपाईँ त रामेछापको हुनुहुन्छ?
दर्शकबिन, यतिखेर हामी चाहिँ पूर्वको सुनसरीबाट हामी यतिखेर यहाँनिर चाहिँ खुरकोटमा आइसकेका छौँ। खुरकोटबाट हामी गोलकोटतिर जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ 75 वर्षीय हाम्रो श्रेष्ठ बाबाईलाई लिएर उहाँको घर रामेछाप हामी जाँदैछौँ र यतिखेर उहाँको लोकेसन पनि हामीले पाइसकेका छौँ र उहाँको आफन्तहरूले पनि हामीलाई कुरिरहनु भएको छ, पर्खिरहनु भएको छ। एकदम खुसीको कुरा, एकदमै धेरै सालपछि, सालौँपछि उहाँको आफन्तहरूसँग भेटघाट हुँदैछ। उहाँलाई हामी मिलन गराउँदैछौँ। बिछोडिएको परिवार चाहिँ एकअर्कामा आज मिलन हुँदैछन् यी दुई परिवार। उहाँ धेरै अगाडि बिछोडिनु भएको, धेरै अगाडि बिछोडे पनि उहाँहरूको भतिजहरू, उहाँको भान्जीहरू र उहाँको एकजना दाइ चाहिँ जीवितै हुनुहुन्छ भन्ने खालको कुराहरू पनि हामीले पाइसकेका छौँ। र यो स्थलमा हामी पुग्नेछौँ, पूर्वमा हामी पुग्नेछौँ। रामेछाप जिल्लामा हामी भन्ने ठाउँतिर चाहिँ हामी प्रस्थान गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अहिले हामीले चाहिँ पूर्वबाट उहाँलाई बाइकमा र यहाँबाट चाहिँ उहाँलाई बाइकमै चढाएर उहाँको परिवारसम्म, उहाँको घरसम्म हामी लाने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, हेर्दै गर्नुहोला, हामीसँगै रहिरहनुहोला। ताजा ताजा भिडियोहरू हामी अपलोड गर्नेछौँ र उहाँको परिवारसँग हामी भेट गराएको भिडियोहरू पनि हामी तपाईँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ।
दर्शकवृन्द, यो चाहिँ सिन्धुली जिल्लाको ग्वाल्टारबाट एउटा झोलुङ्गे पुल तरेपछिको यो रामेछाप जिल्ला हामी प्रवेश हुँदैछ। हामी लगभग 75 वर्षीय बुवा डमरबहादुर श्रेष्ठ जो हराउनुमा थियो, उहाँको घरको लगभग हामी नजिक पुगिसकेका छौँ। अब के हुन्छ, उहाँको आफन्तसँग भेटेपछिको हाम्रो रियाक्सन कस्तो देखिन्छ यी बुवाको, वृद्ध बुवाको, हामी तपाईँलाई सम्पूर्ण देखाउँदै जानेछौँ।
यहाँ एकदमै पुरानो पुरानो घरहरू देख्न सक्नुहुन्छ दर्शकबिन। यहाँनिर यतापट्टि हेर्नुहोस् है, यो एकदमै गाउँ, हामी रामेछाप भन्दा पनि
के के याद आयो भन्नु है त, के के याद आयो भन्नु।
रामेछाप भन्दा नि तल छौँ हामी, यतिखेर सुनकोसीको किनारमै छौँ। यो हेर्न सक्नुहुन्छ, लगभग लगभग हामी बाबैको घरसम्म पुगिसकेका छौँ। उहाँको आफन्तहरू सागर आयु उहाँको छिमेक हामीलाई रिसिभ गर्न आइसक्नु भएको छ। र यो बाटो कच्ची बाटो यसरी हामी जाँदैछौँ। दर्शकबिन, यतिखेर हामी यहाँ आइसकेका छौँ रामेछापमा।
यो बुढोको घरै
यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के वालिङ खोला
खोला, वालिङ खोला भन्छ, उहाँको पिपन्ती भन्छ यो ठाउँलाई।
पिपन्ती। उहाँहरू पहिला माथि भङ्गेरीबाट झर्नुभएको।
भँगेरीबाट यो पर बिर्तै हो, अहिले हामीले छोडेर आएको ठाउँ हो उहाँहरूको मेन चाहिँ होइन, घर चाहिँ पहिलाको त्यहाँ रहेछ।
हजुर हजुर,
अनि यी बुढाले चाहिँ के अब श्रेष्ठले अरू जातै के मगर्नी के धरती नै ल्यायो भनेर चाहिँ बाउले अंश यहीँको अंश दिएर छोडिदिएर छ बुढोलाई चाहिँ यहीँ छुट्याएर यता बस यहाँहरूले यस्तो
ए
जेठोलाई
ल्याउने भनेर जेठोलाई यता राखिदियो।
पहिला उहाँहरूको पुर्खौली घर चाहिँ कहाँ रहेछ?
पुर्खौली अब भँगेरी नै भन्छन्, अब मेन चाहिँ यो बिर्तैमा रहेछ।
ए
यो बुढाईसँग सोध्नुपर्छ।
लु आउनु बाबे अगाडि आउनु, अगाडि आउनु। लु वालिङ खोलामा आइसकेका छौँ हामी।
यो वालिङ खोला हो,
वालिङ खोलामा आइसकेका छौँ, बुवा अगाडि नि।
यो वालिङ खोला हो कि होइन?
रामेछाप
वालिङ खोला हो कि होइन? यो अघिको परको बिर्ता अरे,
उहाँ पनि घर
यहाँ पर पनि घर थियो, यहाँ पर पनि घर थियो बिर्तामा,
होइन, त्यो घर छैन अहिले, बाउहरू छुट्याएको छैन
बिर्तामा पनि घर थियो अरे पहिला।
थियो होला, हामीलाई थाहै छैन।
ए अघि त्यो
यहाँ चाहिँ दाजुको घर हो।
हो त्यही त दाइको घर भन्ने नै यहाँ हो।
नेत्रका
लु हिँड्नु त, यहाँ छ कि छैन?
उहाँ बुढो सुतिरहेछन्।
ल यतिखेर हामी वालिङ खोला चाहिँ हाम्रो नेत्र श्रेष्ठकोमा उहाँको दाजुकोमा चाहिँ छौँ।
यो कुन चाहिँ यो हरियो टिन भएको कि
यहाँ बिर्ता वालिङ खोलामा छौँ दर्शकबिन हामी यतिखेर। यहाँ हामी श्रेष्ठ बाबेलाई लिएर चाहिँ हामी यहाँ उहाँहरूको दाजुको नेत्र श्रेष्ठको घरमा चाहिँ यतिखेर हामी आइसकेका छौँ दर्शकबिन। यो रामेछाप हो। रामेछापको पनि सदरमुकामदेखि अलिक तल सुनकोसी किनारमा वालिङ खोलामा छौँ हामी। यहाँनिर आइसकेका छौँ दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ। अब हामी उहाँको दाजुसँग हामी भेट्नै लागिसकेका छौँ दर्शकबिन है। हामी जाँदैछौँ उहाँलाई लिएर।
यो हो?
हेर्नु अब दाइले चिन्छ कि
दाजुभाइ चिनाजान हुन्छ।
के छ
यो दाजुको घर हो?
उहाँलाई त के थाहा,
यो दाजुको घर हो?
घर त यही हो।
घर यही हो?
यो खरले थाको घर चाहिँ चिन्नुभयो होला होइन?
यो खरले छाएको हो? यो त नयाँ बनाएको होला नि।
यो पनि थिएन, यी पहिलाको घर यहीँ थियो, सानो घर थियो।
पल्लो चाहिँ पुरानै होला।
यो पछि मचान हो यो अहिले भूकम्पले दिएको घर हो। छोरीलाई यो छोरी ज्वाइँको छोरीकोमा पऱ्यो, त्यो ज्वाइँकोमा परेको यो बुढोकोमा परेको थियो।
छोरी चाहिँ को हो?
उहाँ कान्छी छोरी भाइसँग बिहे गरे।
ए नमस्ते नमस्ते।
हजुर हजुर, तपाईँको भतिज नि हिजो तपाईँ नि होइन कुरा गर्ने? तपाईँको भतिज नि उहाँ।
हुन्थ्यो कुरा।
कुरा गर्नुहुन्थ्यो,
ए अनि कहाँ छ के छ भन्नु?
कहाँ हो के हो ती पत्ता भाइहरू त मेरो त छ भन्नुहुन्थ्यो बुबाले चाहिँ। अब हामीलाई त देखा पनि होइन, केही गरे पनि होइन, हामीलाई केही थाहा छैन।
भाइ चाहिँ छ भन्नुहुन्थ्यो, बेपत्ता है।
मेरो भाइहरू चाहिँ छ चाहिँ भन्नुहुन्थ्यो है, हाम्रो बुबाले पनि भन्नुहुन्थ्यो। त्यति चाहिँ थाहा छ, तर देखेको होइन हामीले पनि।
फुपूहरू पनि बितिसक्नु भयो अरे नि होइन?
हजुर, फुपूहरू पनि बितिसक्नुभयो।
भान्जा भान्जीहरू चाहिँ आउने गर्छ उता?
हजुर, भान्जा भान्जी चाहिँ आउँदै गर्नुहुन्छ, अस्तिसम्म आउँदै गर्नुभएको थियो। त्यहाँभन्दा चाहिँ अब अहिले अस्तिसम्म आउँदै हेर्दै जानुभएको थियो मामालाई, अब आउनु भएको छैन अहिले चाहिँ।
कान्छा मामा पनि आएको छ भनेर खबर गरिदिनु भयो?
छैन, त्यो खबर गर्नै भ्याएन त्यति अहिले चाहिँ छैन, गरेको छैन।
ए
उहाँहरूलाई थाहा छैन होला भाइ बुहारीहरूलाई चाहिँ। अब भरे भरे गर्दाखेरि चाहिँ थाहा हुन्छ होला।
यो चाहिँ को तपाईँको?
नि
हजुर।
त्यो
ए साइला बाउ,
हजुर
उहाँको छोरा कि नाति? हिजो फोन गर्नुभएको थियो नि भिडियो कल गर्नु।
त्यो होइन, उसको छोरा चाहिँ
छोरा शम्भु कान्छो
हो, उहाँले फोन गर्नुभएको थियो हामीलाई।
जोगी शम्भु
शम्भु दुई भाइ त थाहा छ तपाईँलाई।
को जोगी शम्भु
एक वर्ष जोगी गर्नु
तपाईँको भतिज पर्यो होइन?
होइन,
छोरा पऱ्यो, छोरा छोरा भतिजा पऱ्यो, भतिजो
छोरा भतिजा पर्यो।
भतिज पर्यो। साइला काकाको छोरा,
छोरा
काकाको छोरा भनेपछि
भतिजो पऱ्यो।
यो यता बिजुली आएको छैन।
दाजुभाइ पर्यो नि होइन?
दाजुभाइ।
बत्ती बल्यो।
ए बोलिरहेको
होइन, काकाको छोरा भनेपछि दाजुभाइ पर्यो।
त्यहाँ मात्रै राखेको छैन।
दाजुभाइ हो।
शम्भु दाजुभाइ पर्यो।
शम्भु बजै तिन भाइ छ तिनीहरू।
अनि दाजु यस्तो अवस्थामा बस्नु भएको छ, आएर भेट्नु पर्दैन तपाईँ कान्छा दाइ?
हजुर
दाजु यस्तो अवस्थामा छ अनि आउनु दाजु भाउजू भेट्नु छैन तपाईँ?
कहिले पनि घर आउँ आउँ लागेन तपाईँलाई पहिला?
आउँ आउँ त लागेको अब न
बिहान बिहान छिर्नु भन्छु भाइ पहिले
उता इनरोमा हुनुहुन्थ्यो।
यिनीहरू
बिहानबाट थाहा भएको थियो मैले यहाँ बिहान कर्मचारी रामेछाप सर भएको थियो कि उसले मलाई सब सुनाएको थियो मलाई।
ए
हाम्रो सबै भाइ थाहा भएको छ। सम्बल कहाँ बैगुडी थाहा भएको बैगुडी बनाएको
ए तपाईँले भाइ कहिले खोज्नु भएन?
यसो पनि आउँछ।
पहिला पहिला
पहिला पहिला के खबर गर्नु, के गर्छ गर्नु
कहाँ छ के छ होला यसो त्यसै केही खोजी नीति गर्नु भएन?
बहिना खोजेर फेरि माया उसो बिहे गर्छ, अनि कान्छो उसलाई बिहे गर्छ, के गर्छ मरेर खोजेर के साथी
के साध्य
के साथी
अनि यसो आफ्नो घरतिर आउनु बस्नु, दाजु भाउजू रहेछन् हेर्नु, यत्रो परिवार रहेछन्
बिहान आएर ऊ चाउको गरी बसेर चाउछ तल झिक्दै ऊ साउकै बच्चाहरूलाई कपडा किन्दै लाँदै ऊ 5-7 बज्यो आउने ऊ साउ घर गएर बस्यो भन्छु हल्ला सुत्या मैले। अनि त्यसो गरेर के खोज्छु
कति कति कत्रो उमेर हुँदा यो कान्छा दाजु यहाँदेखि हिँडेको? दाजु थाहा छ तपाईँलाई बुवा?
9-10 वर्ष हुँदो हो तिनीहरूले।
9-10 वर्षको हुँदा हिँडेको
यहाँबाट लगेर कहाँ बर्दिवास राखिदिनु भएको तपाईँले?
बर्देउटार,
बर्देउटा।
बर्देउटार भनेको?
सिन्धुलीको बर्देउटार,
बर्देउटा उहाँले नै राखिदिनु
ए
सिन्धुलीभन्दा अलिक यतापट्टि पर्छ।
भएको।
ए अनि त्यहाँ चाहिँ गाडी आउँथ्यो पहिला?
ए
छैन आउने सिधीले त आउँछ गाडी।
त्यहाँबाट चाहिँ तपाईँ नि हिँडेर भाग्नुभयो त्यहाँबाट? उहाँ चाहिँ
भयो
तपाईँले त्यहाँ लगेर राखिदिनु भएको?
राखेको।
ए
यो पिउलुलाई बोकेर काँधा बोकेर पुर्याउनु भएको उकालो र ओह्रालो पिउला यो सुन्निएर काँधा बोकेर
दाजुले उता बर्देउटा सिन्धुली।
सिधीले पुर्याइदिनु भएको।
टाढा बोके।
हो त ठुला भए।
हो भने मलाई घर नबस्ने खाना भएर बस्ने के थाहा त्यसलाई।
त्यहाँ चाहिँ को हुनुहुन्थ्यो बर्दोटारमा?
बडा भए।
बुढो भएर दादा थियो त्यहाँ।
ए
अझै पनि छ त्यो तिन भाइ।
अझै पनि छन्?
छ।
तपाईँको चेलीहरू त सबै बित्नु भएछ है?
बित्यो भयो, बित्यो।
उहाँलाई त थाहै छैन बितेको छ, अझै पनि छ भन्थ्यो।
भाइले के थाहा हुन्छ बिचरा।
अनि तपाईँ उता विराटनगर, उता सुनसरी यिनीहरूतिर जाँदाखेरि कहिल्यै घर आउनु मन लागेन त्यता काम गर्दा कान्छा दाइलाई?
मलाई भन्नु।
अब नजिकै नजिकै भए पो आउनु, कति कहाँ कहाँ गाडीमा त यहाँ दिनभरि लाग्यो यहाँ आइपुग्न। पहिला त कता हो कता कति दिन लाग्थ्यो।
पहिला त हिँड्दै आउनु त कति दिन लाग्थ्यो लाग्थेन होइन? तपाईँ चाहिँ कसरी पुग्नुभयो विराटनगर चाहिँ?
विराटनगर पहिला बर्दोटारमा बसेँ, त्यहाँ पनि पढ्नु पर्ने, यहाँ पढ्नको दुःखले भागेको, उहाँ पनि पढ्नै पर्ने, जहाँ जायो मारी खायो जताको पढ्नै पर्ने।
अनि त्यहाँदेखि कसरी जानुभयो भने तपाईँ?
त्यहाँ अर्कैले लगो।
कसले लगो?
एउटा बाहुनले।
बाहुनले म काम दिन्छु भनेर लग्यो?
ओ त्यो मेरो बाख्रा छ, दुई चारवटा बाख्रा छ, बाख्रा चराउनु सक्छस् भन्नु, सक्छु भने भरे त के को बाख्रा हुन्थ्यो, गाईगोरु 9-10।
ए कहाँ लगेको तपाईँलाई त्यसपछि?
उहाँ विराटनगर।
ए बर्देउटारबाट विराटनगर लगेको?
विराटनगर लग्यो। बाख्रा चराउन भन्थ्यो, भरे त 9-10वटा गाई रहेछ, गाई चराएर गोठालो
त्यस्तै गर्दै चढ्दै चढ्दै हिँड्छ रातभरि यिनीहरू।
चरेको चरेकै।
अनि बिचबिचमा अनि आफ्नो परिवारको याद आएन तपाईँलाई?
दाजुहरूको याद आएन है?
अब याद त आउँछ नि, आधार के भन्नु, नजिक भए पो सरक्क गयो अनि यहाँ बस्नु यसो उसो आफ्नो घरको रेखदेख हुन्छ। अब टाढो छ त्यो गाडीमा त बाफ्रे बाफ कुदेको
अनि बिचमा तपाईँले कल्पना गर्नु भएन मलाई यति अब म बिचमा बिरामी भयो भने मलाई कसले हेर्ने, परदेशमा समस्या पर्यो भने मलाई कसले हेर्ने भन्ने सम्झना आएन त्यति बेला?
आफन्तहरू चाहिन्छ, दाजुभाइहरू चाहिन्छ।
अरूलाई ठिकठाक के गर्दैन है।
अघि नै भनिहाल्यो नि, जहाँ जाएगा उहीँ खाएगा।
अनि बुवा तपाईँले कल्पना गर्नुभएको थियो मेरो भाइ फर्केर आउँछ होला जस्तो लागेको थियो कि थिएन?
मलाई त्यो आएको थिएन त्यस्तो विपद हिँड्ने धेरै भयो, हराएको हराएको गएको गएकै, कोही गाना भएर आउँछ, कोही पछि विपद घिउसेर बस्छ। के गर्नु त्यसलाई वास्तु गरेर को साथी हो?
अब मेरो भाइ आउँदैन होला जस्तो लागेको थियो।
सिद्धि सिद्धियो सिद्धियो।
आउँदैन जस्तो लागेको थियो है तपाईँलाई?
आउँदैन लाग्यो।
60-70 वर्ष भयो होला बुढा हिँडेको।
कति वर्ष भयो भाइ नआएको?
यसलाई थाहा होला, मलाई त थाहा, मलाई त बेसिसकेको त।
हो, भाइलाई देखेर मर्ने बेलामा एकचोटि त भाइहरू देख्नु मन लागेन बुवालाई?
देखिहाल्यो भगवान् जुधाइहाल्यो।
हिँड्दै खुसी भएको नि।
खुसी भयो।
मैले सुनाइदिएँ यहाँ आएर।
हजुर हजुर।
तपाईँको भाइ छ अरे त, भाइ आउँदैछ नि भोलि भनेर भनेको।
हजुर।
अह मेरो भाइ रहेछ, मर्ने बेलामा भेटेँ, अब त्यसलाई मलाई पनि लैजाऊ, उतै गएर बस्छु, म पनि उतै मर्छु भन्दै थिएँ।
अनि कान्छा दाइ चाहिँ के गर्ने अब? दाइसँग पनि भेट भएको छ, अब दाजुभाइसँग दाजुसँगै बस्ने होला नि त।
के गर्ने अब?
दाजु यस्तो छ, हेर्नु पर्यो, काम सकाइदिनु पर्यो। अब नागरिकता बनाउने,
नागरिकता बनाउने, पछि नागरिकता बनाइन्छ होइन। अनि अब वृद्ध भत्ता आउँछ, अब ऊ भाउजूको पनि आउँदो रहेछ, दाजुको पनि आउँदो रहेछ, यी छोरीहरूको पनि आउँदो रहेछ, अब तपाईँको पनि आउँछ। अब सँगै दाजु भाउजूसँगै बस्छु भन्नुहुन्छ कि के गर्ने? अब के गर्नुहुन्छ तपाईँ कान्छा बाबै? बाबै
हजुर, अब के
एक दुई दिन छ सोच्ने टाइम होइन?
कति वर्ष हुनुभयो तपाईँ?
भयो नि 75।
ए 70 कति वृद्ध भत्ता पाइहाल्यो नि, 70 पुगेपछि दिइहाल्छ।
नागरिकता बनाएर अनि
अब नागरिकता बनाउनु पर्यो। अब सबै भएपछि अब दाईको नागरिकताबाट बनेछ। दाई त अब बुढा मान्छे त के गरी जाने हो।
बुढा मान्छे नगए पनि उहाँको नागरिकता लिएर जाँदा हुन्छ होला।
अब अशक्त हुँदै भएन भने जानै सक्नु भएन भने वडा अध्यक्षलाई पनि अब दुःख गरिदिनु पऱ्यो भन्दाखेरि वडा अध्यक्षले
वडा अध्यक्षले आएर सनाखतमा उ गरिदिएपछि हुन्छ हुनु त
हो त्यति गरेर
त्यसो गरौँ, भोलि शनिबार कि भोलि दिउँसोभरि कागजपत्र तयार गरौँ अनि आइतबार गएर बिहान उ गरौँ न प्रयास होइन।
आउँछ त्यस्तो छ। हजुर हुन्छ।
वडा अध्यक्षलाई त्यति कन्भिन्स गरौँ न। अब होला नि त, गर्दा नि त यदि यस्तो अब वृद्धहरूलाई
वडा अध्यक्षको घर कहाँ
कान्छा दाइ तपाईँ त रुनु भयो त नि,
यता नि रामेछाप।
अरे होइन रोक,
रुनु भयो त तपाईँ त, आँसु आयो त नि तपाईँको, आँसु आयो त नि।
अब धेरै धेरै पछि दाजुसँग भेट भएको अलिअलि त रुन मन लागिहाल्छ नि होइन? अब नसोचेको मान्छेहरूसँग भेट भयो, अब कुन जुगको मान्छे,
कुन जुगको मान्छे कुन जुगमा।
हामी त झन् देखेकै छैन।
त्यही त कतिको खुसी लागिरहेछ कान्छा बाबै तपाईँलाई दाजु भाउजूसँग भेट हुँदाखेरि?
अब खुसी त लागिहाल्छ नि। अब के उयो
अनि
हाम्रो मम्मीसँग
यो पाखातिर म गाई चराउँथेँ,
ए अँ
गाई चराउँथेँ यो पाखातिर।
ल अब हामी यसो बारी घुम्छौँ तपाईँसँग।
अब भोलि निकै याद आउँछ, धेरै अझै याद आउँछ होइन, ठाउँ देख्दै गएपछि।
पारी पाखातिर गाई चराउनुहुन्थ्यो है।
ए माथिसम्म पुग्थेँ म, यता चराउँदै चराउँदै उता बिर्तातिर झर्थेँ।
त्यहाँनिर कसको, त्यहाँ माथि कसको घर थियो? उहाँ माथि।
उतिखेर यहाँ यो पाखामा
हजुर, उयो पाखामा डाँडामा उयो
थिएन घर,
घर थिएन? थियो, थियो।
उतिखेर थिएन।
के नहुनु थियो?
यता चराउँदै चराउँदै माथि डाँडा पुगेर फेरि उता बिर्ता झर्थेँ म।
थिएन र ठुलो त्यो के
त्यतिखेर पुल थियो कि थिएन अघि हामी तरेको पुल?
थिएन त्यो पुल,
त्यो त अस्ति बनिएको।
ए त्यो पारी अघि हामी आयौँ बाटो तेर्सो बाटो थियो नि, त्यो बाटो थियो कि थिएन?
त्यो बाटो पनि थिएन, त्यो पुल पनि थिएन।
पहिला पहिला तपाईँहरू
जङ्गल यहाँ त हिँडेर उहाँ सिन्धुली जानु पर्थ्यो, हामी सिन्धुली नुनहरू लिनु उहीँ जान्थ्यौँ। यो त बाटो केही थिएन नि, यस्तै हो सिन्धुली बनेर सिन्धुलीबाट हिँडेरै नुनहरू लिएर आउनु पर्थ्यो।
ए यहाँदेखि सिन्धुली पुग्नु पर्ने हिँडेर कति कति लाग्थ्यो? 2 दिन।
यहाँबाट गयो, उहाँ गएर बास बस्ने, अनि
हजुर।
बस्नु न दाजु, बस्नु
हजुर
आयो, अनि बिचमा कहिले 3 दिन लाग्ने, धेरै भारी
बस्नु न बस्नु।
पानी खान जाने।
भयो भने नभए 2 दिनको अनिवार्य
ओहो, अहिले त हेर्नु त बाटो त घरमै आइपुग्दो रहेछ है।
हिँड्नु पर्ने। ए अहिले त सुई घरमा बाटो।